नमस्कार, यहाँहरू सम्पूर्णलाई मोटिभेसन एन्ड एजुकेसन युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्दछु। आदरणीय महानुभावहरू, सदा जस्तै आज पनि हामी नयाँ कथा लिएर आएका छौँ। अब हामी यस कथालाई अगाडि बढाउनलाई यहाँको प्रेरणा जरुरी पर्दछ। आशा छ यहाँहरूले यस युट्युब च्यानललाई निरन्तर फलो गरिराख्नु भएको छ र यस च्यानललाई सब्सक्राइब गरेर हामीलाई थप हौसला गर्नु भएको छ भन्ने। आदरणीय महानुभावहरू, अब लागौँ आजको कथातर्फ। एउटा देशमा एउटा राजा थिए। राजालाई एउटा अनौठो जुक्ति आयो र केही परीक्षण गर्ने मन भयो। तब राजाले आफ्ना प्रजाहरूलाई बोलाएर, एकजना प्रजाहरू मध्ये बोलाएर आफ्ना विचार राखे। विचारमध्ये उहाँको विचार के थियो भने, दिनभरिको दौडानमा तपाईँ जति दौडिन सक्नुहुन्छ त्यति दौडिनुहोस् र त्यो दौड तपाईँको दौडिएर जति पुग्नुहुन्छ त्यो सम्पूर्ण जमिन म तपाईँहरूलाई दिन्छु। उहाँले आफ्नो प्रस्ताव राख्नुभयो। ती सम्पूर्ण प्रजाहरूको मध्येबाट एउटा गरिब एउटा किसानले म मन्जुर छु, म यो काम गर्न भनेर भन्यो। त्यस पछाडि त्यसमा राजाकोमा शर्त के थियो भने, तपाईँ जहाँबाट आफ्नो दौड सुरु गर्नुहुन्छ साँझको सूर्यास्त हुनभन्दा पूर्व तपाईँ त्यही ठाउँमा आउनुपर्छ र त्यो जति तपाईँ दौडिनु भयो त्यो सम्पूर्ण जमिन मैले हजुरको नाममा पास गरिदिनेछु। उहाँको शर्त बमोजिम एउटा किसान मन्जुर भयो। ल सबैजना उसको शर्त पुरा गर्ने हेर्ने भनेर सबैजना अचम्मित भएर आफ्ना आफ्ना घरतर्फ लागे। त्यो किसान पनि रातभरि ओहो म त भोलि दौडिन सक्छु, म भोलि कति धनी हुने होला, यो सम्पूर्ण दिनभरि दौडेर म धेरै जमिन प्राप्त गर्छु, अनि जमिन प्राप्त गरिसकेपछि त्यो ठाउँमा गएर मैले होइन म भोलि कति आनन्दित जीवन बिउँछु अथवा म धनी, संसारको सबभन्दा धनी व्यक्ति बन्छु भन्दै मनमा धेरै किसिमका होइन इच्छा आकाङ्क्षाहरू अन्डा फुटाउँदै उसले के गर्यो, आफ्ना विचारहरू होइन उथल पुथल उथल पुथल गरेर रातभरि उसले आफ्नो रात बितायो। र भोलिपल्ट बिहान ठिक राजाले भने जस्तै समयमा ऊ चाहिँ सूर्य उदयको समयमा आयो र आफ्नो दौड सुरु गर्यो। अनि उसले मनमा दौडिँदैछ दौडिँदैछ दौडिँदैछ, दौड्दा दौड्दै सोचेको छ, म यति धेरै ठाउँमा दौडिन्छु, यति धेरै ठाउँमा दौडिन्छु होइन, अनि दौडिन्छु र म भोलि बिहान ठुलो यो जग्गा सबै मेरो नाममा हुनेछ, गाउँभरिका मान्छेहरू मेरो आँगनमा मसँग ऋण माग्न आउनेछन्, सबैजनाले मलाई संसारको सबभन्दा धनी व्यक्ति भनेर नमस्कार गर्नेछन्, म सबैभन्दा खुसी। त्यसपछि मैले एउटा ठुलो राम्रो घर बनाउनेछु, घरको अगाडि स्विमिङ पुल बनाउनेछु, स्विमिङ पुल बनाउनेछु, डान्स बार खोल्नेछु, त्यहाँ सुन्दर सुन्दर युवतीहरू हुनेछन्, मेरो बाँकी जीवनहरू कति रमाइलो बिताउनेछु भन्दै विभिन्न मनमा अन्डा फुटाउँदै उसले धेरै सोच्दै इच्छाहरू सपनाहरू सोच्दै सोच्दै दौडिँदै थियो। दौडिँदै दौडिँदै गर्दा उसलाई पियास लाग्छ। पियास लाग्दाखेरि पानी पनि उसले हो हो पानी खान थाल्ने, त्यहाँ म दौडिन पर्छ, म त जति सक्दो धेरै दौडेँ भने मैले धेरै जमिन पाउँछु भन्ने मनमा लोभका साथ ऊ दौडिँदै गयो। फेरि पसिना आएको छ, श्वास थकाइ लाग्छ, लखतरान हुन्छ उसको शरीर, सक्दै सक्दैन। तब पनि होइन आज आराम गर्दैन, भोलि आराम गर्छु, आज त मैले जमिन पाउनु छ, म त धनी बन्नु छ, मनमा एउटा सानो सपना बोकिराखेको छ, ऊ दौडिराखेको छ, उसका पसिनाहरू सर्लक्क शरीर थुरुक्क भिज्छ, ऊ थकाइले लखतरान हुन्छ, उसले दौडिन सक्दैन। तब पनि उसले मनमा फेरि जोरजागर गरेर दौडेको दौडे दौडेको गर्छ। झल्यास उसलाई सोद्धा सोध्दै साह्रै थाकेको हुन्छ। तब पनि उसलाई याद आयो। के कुरा याद आयो होला त हजुरहरूलाई थाहा छ? उसलाई ठ्याक्क त्यति बेला दौडिँदै त्यो सपना देख्दै देख्दै गर्दा सबै राजाको सबै कुरा सम्पत्ति पाउने मात्रै सोचेको थिए, तर उसले राजाको शर्त उसलाई याद आएको थिएन। तर अब उसलाई झल्यास के भयो, त्यो राजाको शर्त याद आयो। शर्तमा के थियो भने, यदि तपाईँ जुन ठाउँबाट दौडिनुहुन्छ त्यो ठाउँबाट दौडेर सूर्यास्त हुनभन्दा पहिले नै तपाईँ त्यो ठाउँमा आउनुपर्छ र त्यो जति दौडिनु भयो त्यो सम्पूर्ण जमिन चाहिँ हजुरलाई दिनेछु भने। अब उसलाई याद आयो, ओहो सूर्यास्त हुनभन्दा पहिला म त्यहाँ पुग्नु छ। अब उसको मनमा यसो हेऱ्यो, सूर्यास्त हुन त अब 1 घन्टा 1.5 घन्टा मात्रै बाँकी छ। अब हजुरहरू कल्पना गर्नुहोस् त, त्यति दौडिँदै दौडिँदै दिनभरि दौडिँदै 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 टाढा पुगेको ठाउँ, अब त्यो दिनभरि दौडेको उसले चाहिँ फेरि फर्केर 1 घन्टामा पुरा गर्न सक्ला त? तैपनि उसलाई पुरा शरीरमा उसको पसिना भन्ने छैन, केही शरीरमा पानी छैन, प्याकुल प्याकुल भएको छ, थकित भए लखतरान भएछ। त्यही पनि लस्याङ फस्याङ हस्याङ फस्याङ गर्दै बल्ल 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 हात गोड जोड्दै जोड्दै त्यो व्यक्ति आफ्नो राजाको शर्त बमोजिम आफूले जुन ठाउँबाट दौड सुरु गरेको थियो त्यही ठाउँमा आइपुग्यो। त्यस पछाडि आदरणीय महानुभावहरू, त्यस पछाडि उसले के गर्यो भने अब दिनभरिको लखतरान थियो, शरीरमा कुनै पसिना उसको निस्किन पसिना पनि थिएन, उसको शरीरमा पुरा सुक्खा भइसकेको थियो। अनि त्यस पछाडि त्यहाँ आइसकेपछि अनायासै त्यो बेहोस भयो। बेहोस भएपछि अब राजा त कति बेला त्यो व्यक्ति आउला र उसको नाममा चाहिँ जग्गा बनाइदिउँला भनेर कुरेर बसेका थिए। बाँकी प्रजाहरू पनि उसको नाममा जग्गा बनाएर उसलाई धनी भएको देख्न चाहनेहरू व्यक्तिहरू पनि सम्पूर्ण जग्गा जमिन अब उसले आफ्नो दौड कसरी पुरा गर्छ भनेर हेर्ने कौतूहलतामा त्यो ठाउँमा आउनुभएका जति पनि प्रजाहरू हुनुहुन्थ्यो, राजा हुनुहुन्थ्यो, उसको अगाडि ऊ आइसकेपछि त्यो व्यक्ति कि गरिब किसान आइसकेपछि ऊ बेहोस हुन्छ। बेहोस भएपछि केही समय पछि त्यहाँ मन्त्रीहरूले उसले अब यत्रो धेरै त आयो, बिचरा बेहोस भयो भन्ने मन्त्रीहरूले हेरिरहेका थिए। अनि पानी ल्याउँछन्, पानी छर्किन्छन्, उसको होस आउँदैनन्। तर दिनभरिको लखतरान अनि शरीरमा केही पानी पनि नखाइकन भोलि पानी खाउँला, भोलि भोलि आराम गरौँला भन्दै भन्दै दौडिँदा दौडिँदा उसको शरीरले क्षमताभन्दा बढी उसलाई अप्ठ्यारो भयो। त्यस पछाडि त्यो बेहोस भए साँच्चीकै ऊ हार्ट एट्याक भयो, कहिले जीवनभरि उठ्न नसक्ने गरी उस त्यही बेहोस भयो अथवा उसको मृत्युमा पुग्यो। अब उसको लोभले लाभ, लाभले विलाप भने जस्तै उसको बाँकी जीवन उसले पाउनुपर्ने राजाले जति शरीर उसको मृत्यु पश्चातको शरीरलाई जति जग्गा चाहिन्थ्यो त्यही ठाउँमा चिहान बनाएर है त्यही ठाउँमा गाडिदियो उसलाई। र हेर्नुहोस् त आदरणीय महानुभावहरू, लोभले गर्दाखेरि आफूले उसले धेरै धनी बन्ने सपना गर्दा गर्दै आफ्नो शरीरको आफ्नो स्वास्थ्यको ख्याल नगर्दा गर्दै मनमा लोभ लालच भावना आउँदा आउँदै उसले आफ्नो जीवन त्याग गर्नु पर्यो। यदि उसले साँच्चीकै होइन मलाई यति धेरै सम्पत्ति चाहिँदैन, जमिन चाहिँदैन, मलाई ठिक्क जति ठाउँमा पुग्न सक्थ्यो आरामले गएको त दौडिन सक्ने भएर आफ्नो समय विभाजन गरेर आफ्नो त्यही अनुसारको समय निर्धारण गरेर कति समय जान लाग्छ कति समय आउन लाग्छ भनेर यी सम्पूर्ण व्यवस्थापन गरेर ऊ दौडेको भए साँच्चीकै आज ऊ जिउँदो हुन्थ्यो होला। तर के गर्ने, यो मनमा लागेको अनायासै यो लोभ लालचले र यो लक्ष्य बिनाको दौडले उसलाई आफ्नो ज्यान गुमाउनु पर्यो। त्यसैले आदरणीय म्यामहरू, यस कथाबाट हामी के शिक्षा पाउन सक्छौँ भने हामीले कुनै पनि कुराहरू आफ्नो शक्ति आवश्यकता भन्दा बढी नसोचौँ, धेरै लोभ नगरौँ, जति छ जे छ त्यसैमा रमाउन सिकौँ र हामीले भोलि जुनसुकै काम गर्दा पनि एउटा लक्ष्य निर्धारण गरेर निश्चित समय टाइम बाउन्डभित्र हामी चाहिँ एउटा योजना बनाएर काम गर्न सक्यौँ भने सफल हुन्छ। अनायासै आफ्नो अथवा स्वास्थ्य लगायतका विभिन्न कुराहरूले अनायासै आफ्नो ज्यान गुमाउन पर्दैन भने यस कथाको शीर्षक मोरल रहेको छ। कस्तो लाग्यो यहाँहरूलाई कथा? आशा छ यतिन्जेलसम्म यहाँहरूले सुनिदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूले आशा छ यतिन्जेलसम्म जसो यहाँहरूले जसले सब्सक्राइब गर्नुभएको छैन यो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला। फेरि हामी भोलि नयाँ कथाका साथ फेरि उपस्थित हुने बाचासहित आजलाई यही छुटौँ है त। नमस्कार। यहाँहरू सम्पूर्णलाई पुनः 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 धन्यवाद दिँदै आजकोबाट, आज यस च्यानलबाट, यस कथाबाट बिदा हुन्छु। यहाँहरूलाई पुनः धन्यवाद।